रोमानियादेखि स्पेन कसरी जान सकिन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो साथीहरूले हैन। तपाईहरु जो कोही पनि रोमानिया आएर स्पेन जाने सोचमा हुनुहुन्छ भने केही कुराहरू म तपाईहरुलाई सेयर गर्छु हैन। अनि तपाईहरु स्पेन चाहिँ कसरी जान सकिन्छ भन्ने कुराहरू पनि सबै कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हैन। स्किप नगरी पुरा भिडियो हेर्नुभयो भने तपाईहरुले केही न केही कुराहरू बुझ्नुहुन्छ जस्तो लाग्छ है। तपाईहरु जो कोही पनि रोमानियादेखि हैन स्पेन जाने सोचमा प्लानमा हुनुहुन्छ भने तपाईहरु जान त एकदम सजिलो हुन्छ, एकदम इजी हुन्छ हैन तपाईहरुको। तर आउने बित्तिकैदेखि जाने सोच चाहिँ नबनाउनु होला। सुरुमा तपाईहरु नेपालदेखि रोमानिया आइसकेपछि तपाईहरु जुन कम्पनीमा परे पनि हैन टिआरसी कार्ड, यहाँ एउटा टिआरसी कार्ड बन्छ हैन। टिआरसी कार्ड नबनेसम्म तपाईहरु यताउता अरू देशमा जाने प्लान नगर्नु होला हैन। अब तपाईहरुको टिआरसी कार्ड भनेको कम्पनी अनुसार डिपेन्ड पर्छ। कुनै कम्पनीले 1-2 महिनामै बनाइदिन्छ भने कुनै कम्पनीहरूले चाहिँ 3-4 महिनाभित्रमा बनाइदिन्छ हैन। 3-4 महिना जसो तसो दुःख गर्ने, दुःख गरिसकेपछि टिआरसी कार्ड बन्छ हैन। टिआरसी कार्ड बनिसकेपछि तपाईहरु मजाले एकदम इजीसँग क्या फ्लाइटमै टिकट काटेर मजाले फ्लाइटमै जान सकिन्छ जान चाहिँ। तर स्पेन पुगिसकेपछि चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ आजभोलि स्पेनको न्युजहरू पनि तपाईहरुले देखिराख्नु भयो होला हैन। यो कुन हो देश, यो मोरोको हो कि कुन हो देशबाट चाहिँ धेरै मान्छे, तर कन्फर्म भएन है कुन देशबाट चाहिँ धेरै मान्छेहरू त्यहाँ स्पेन छिरेर चाहिँ त्यहाँको मान्छे अब त्यहाँ छिरिसकेको मान्छेहरूलाई अब त्यताबाट फेरि स्पेनबाट पुरै प्रक्रियाहरू मिलाएर डिपोर्ट गरिरहेको अवस्थाहरू पनि छ हैन। त्यस्तो अवस्था हुँदाखेरि हामी पनि यहाँबाट गयो भने केही गरी हामीलाई पनि त्यहाँ डिपोर्ट गरिदियो भने त तनाव हुन्छ नि त हैन। हो त्यही भएर तपाईँहरू स्पेन जाने सोचमा हुनुहुन्छ भने एकदम सोचेर मात्रै, बुझेर मात्रै जानु होला। अहिलेको अवस्था अलिकति गाह्रो छ हैन स्पेनमा। अहिले जुनसुकै देशमा पनि जान चाहिँ सजिलो छ हैन। त्यहाँ गएर इलिगल बसिसकेपछि त्यहाँको कार्ड बन्न चाहिँ एकदम गाह्रो भइरहेको छ हैन। तपाईँहरू जो कोही पनि स्पेन जाने सोचमा हुनुहुन्छ भने एकदम ध्यान दिएर बुझेर मात्रै जानु होला साथीहरू, नत्र भोलिको दिनमा तपाईँहरू घरको न घाटको भन्ने जस्तो होला क्या, न त यताको न उताको हैन। त्यही भएर पहिला राम्रोसँग बुझ्नुहोस् अनि मात्रै जानुहोस्। तपाईँहरूले मैले भनिहाल्यो कसरी जाने भनेर सोधिराख्नु भएको थियो। तपाईँहरू जान त एकदम सजिलो छ। टिआरसी कार्ड बनिसकेपछि मजाले टिकट काटेर फ्लाइटमै जान सकिन्छ इजी तरिकाले। त्यही गाइजहरू तपाईँहरू जान चाहिँ एकदम इजी हुन्छ हैन। त्यहाँ गएर बस्न हैन, त्यहाँ गएर बसिसकेपछि हैन खाना बस्न काम दाम हैन, त्यहाँ बनाउने डकुमेन्ट मेन कुराहरू बन्छ कि बन्दैन भन्ने कुराहरू राम्रोसँग बुझेर जानुपर्ने हुन्छ। केही गरी बनेन भने त तनाव भइहाल्यो नि हैन। यहाँ रोमानियामा मजाले लिगल तरिकाले बसिरहेको मान्छेहरू उता गएर इलिगल बस्न गइसकेपछि त्यहाँ भोलि जे पनि हुनसक्छ हैन, समस्या पर्छ। अब बस्ने ठाउँ पाउँदैन, खाने ठाउँ पाउँदैन हैन, काम पाउन गाह्रो हुन्छ। काम पायो भने बस्ने ठाउँ पाउँदैन, बस्ने ठाउँ पायो भने काम पाउँदैन हैन। त्यो चाहिँ मैले एउटा तपाईँहरूलाई मेरो तर्फबाट अलिकति सल्लाह सुझाव मात्रै दिएको हो, यस्तो यस्तो हुन्छ भनेर। यो भन्ने कुरा फेरि तपाईँहरूले मैले भनेकै मान्नुपर्छ, मैले भनेकै पत्याउनुपर्छ भन्ने चाहिँ छैन है। अब तपाईँहरूको विचार हो, तपाईँहरूको इच्छा हो हैन। कतिले जाने सोच होला, अब जानु होला र तर राम्रोसँग जानु होला। आफ्नो मान्छे छ भने चाहिँ एकदम सजिलै हुन्छ हैन। काम खोजिदिन्छ उनीहरूले, जाने बित्तिकै बस्ने ठाउँ हुन्छ, खाने ठाउँ हुन्छ, कामहरू खोजिदिन्छ, मिलाइदिन्छ, त्यो चाहिँ टेन्सन भएन। अनि मेन कुरो टिआर त्यहाँको कार्ड बन्छ कि बन्दैन भन्ने कुराहरू पनि राम्रोसँग बुझेर जानु होला। त्यही हो, अहिले स्पेनमा अलिकति लफडा चलिरहेछ है, त्यही समस्याहरू देखा परिरहेछ। तपाईँहरू जो कोही पनि जाने सोचमा प्लानमा हैन, नेपालदेखि रोमानिया आएर रोमानियाबाट उता जाने स्पेन जाने प्लानमा हुनुहुन्छ भने त्यो पनि ध्यान दिनु होला हैन। यहीँ रोमानियामै भएको साथीहरू पनि स्पेनमा जाने प्लान छ भने चाहिँ अलिकति ध्यान दिएर हैन, अलिकति राम्रोसँग बुझेर मात्रै जानु होला। त्यही छ, मैले नजानु भन्न त खोजे होइन कि तपाईँहरू राम्रोसँग जानु होला, बुझेर जानु होला भन्न चाहे साथीहरू। त्यही छ, स्पेन इजीसँग जान सकिन्छ है, टिआरसी कार्ड भयो भने मजाले जान सकिन्छ। त्यही छ गाइजहरू, आजको भिडियो यति नै। पक्कै पनि पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। जाँदा जाँदै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै मेरो डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु। मेरो जक्सनमा मान्छेहरू पनि आयो, म पनि अब लाग्छु, ड्युटी जानुपर्ने हुन्छ है। आजको लागि छुटिन्छु गाइस, बाई बाई है त।